हिन्दू पनि मान्छे हुन्, रगत हिन्दूको पनि रातो हो, साँच्चीकै न्याय पाउँछ। पढ्न पाउनु एउटा गौरवशाली कुरा हो। आफूले आफूलाई भाग्यमानी ठान्छु। अनुभव उत्कृष्ट छ भनौँ न, राम्रो छ।
अहिले नेपालको परिदृश्य हेर्दाखेरि सबैजनाले हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको कतिले जानेर भन्छन्, कतिले नजानेर। यो विषयमा तपाईँको के धारणा छ?
अब यस्तो छ, हिन्दू राष्ट्र हुँदाखेरि राम्रो हो, किनभने संसारमै एकमात्र हिन्दू राष्ट्र एउटा ऐतिहासिक हिसाबमा उत्कृष्ट हुन्छ। हिन्दू राष्ट्र भयो भने जे भयो नि देशमा चाहिँ है एउटा रहेछ नि त संस्कार संस्कृति संरक्षण हुन्छ। त्यहीमाथि हिन्दू बौद्ध र किराँतलाई गाभेर सनातन राष्ट्र बनायो भने त्यो जस्तो उत्कृष्ट अरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई। हामी बुद्ध जन्मेका देशका जनता हौँ, वेदव्यास जन्मिनु भएको स्थानको जनता हौँ, महागुरु फाल्गुनन्द जन्मिनु भएको स्थानको जनता हौँ। त्यही भएर एकचोटि चाहिँ यस विषयमा गन्थन मन्थन चिन्तन गर्नुपर्छ र सनातनी राष्ट्र चाहिँ हुनुपर्छ भन्ने कुरामै हामी विश्वास राख्छौँ।
सनातनी राष्ट्र भन्दै गर्दा हिन्दू, बुद्ध र किराँतको पनि कुरा आउँछ।
आउँछ, आउनुपर्छ।
अब सबै एकै हो भन्ने खालको ढाँचा पनि सुनिन्छ, वसुधैव कुटुम्बकम भन्ने।
हो, ओम ओम।
तर पनि हिन्दू, बुद्ध, किराँत किन फरक फरक तरिकाले धार्मिक आस्था बोकेर हिँडेका होला?
यस्तो छ, हिन्दुजम, बुद्धिज्म र किराँत एउटा कमन सेन्टेन्स, पवित्र ध्वनि ओम। ओमकार परिवारभित्र हिन्दू धर्मावलम्बीहरू पनि पर्छन्, बौद्धिस्ट धर्मावलम्बीहरू पनि पर्छन्, किराँत धर्मावलम्बीहरू पनि पर्छन्। त्यही भएर सबैको साझा मन्त्र ओम भएको हुनाले सबैलाई गाँसेर लान सकिन्छ भन्ने चाहिँ हो।
कतिको कुरा गरेको सुनिन्छ ओमको र अल्लाहको फ्रिक्वेन्सी सेम हुन्छ। हामी र हिन्दू र मुसलमानमा के फरक छ?
यस्तो हिन्दू पनि मान्छे हुन् है, मुसलमान पनि मान्छे नै हुन्। रगत हिन्दूको पनि रातो हो, मुसलमानको पनि रातो हो। त्यही भएर होला आस्था फरक होला, निष्ठा फरक होला, तर इच्छा चाहिँ सबैको उही नै हो है।
आस्था फरक त तपाईँको हिन्दू, बुद्ध, किराँतको पनि फरक फरक छ नि त। हिन्दू, बुद्ध कुरा किराँतलाई हामी एक ढाँचामा ल्याउँ भन्छौँ, मुसलमानलाई नल्याउँ भन्छौँ। हामीले मुसलमानप्रति किन हाम्रो वितृष्णा?
त्यस्तो होइन नि। मुसलमान पृथ्वीनारायण शाहले राज्य एकता गर्दाखेरि त्यति बेलामा हामीले भेदभाव गर्दैनौँ कहिले पनि। त्यति बेला तलाकी दिएर चाहिँ मुसलमानलाई राख्नु भएको थियो पृथ्वीनारायण शाहले। उहाँलाई अटाउन नसक्ने भनेको होइन। ओम मान्नलाई हिन्दू, बौद्ध र किराँत सहमत छन्, तर उहाँहरूको आस्था फरक भएको हुनाले उहाँहरू त्यसमा असमर्थ हुनुहुन्छ। त्यही भएर हामी ओमकार मान्छौँ, उहाँहरू अल्लाहलाई मान्नुहुन्छ। त्यही भएर हाम्रो समूहमा उहाँहरू मिश्रित हुन सक्नु भएन। फरक त्यति मात्रै हो।
तर वसुधैव कुटुम्बकम त सम्पूर्ण कुरानदेखि लिएर सबैमा लेखेको होला, भाषा मात्र फरक होला, तर पनि हामी एक ठाउँमा आउन नसक्नुको कारण के हो जस्तो लाग्छ?
हो। अब यस्तो हो, मानिसमा घमण्ड भयो, म ठुलो त सानो भन्ने घमण्ड भयो है। त्यो हुनु हुँदैन समाजमा र त्यो हुनु हुँदैन पनि थियो। एउटा बुद्ध जन्मेको देशमा शान्ति हुनु पर्थ्यो, त्यो हुन सकेन। घमण्ड भनेको विनाश र पतनको जग हो। त्यो भएको हिसाबले गर्दा सबैमा अहमता छाएको हुनाले तै ठुलो मै ठुलो भन्ने भावना भयो। त्यही भएर समाजमा मिलेर बस्न मानिसहरू विभिन्न धर्ममा आस्था राख्ने मान्छेहरू मिल्न सकेन।
यसो भन्दै गर्दा जब सम्पूर्ण धर्मलाई हामी एक तरिकाले हेर्छौँ भने, एक हिसाबमा जान्छौँ भने, धर्मनिरपेक्षता भनेको पनि त एक हिसाबवाद जस्तै हो नि। कसैलाई पनि पक्ष नलिने भन्नु अर्थ लाग्दैन र हिन्दू राष्ट्रै राख्नुपर्छ भन्ने।
होइन नि, धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता फरक कुरा हो।
धर्मनिरपेक्षता भनेको के हो भने धर्ममा कुनै अपेक्षा नगर्ने, यो मुलुकले कुनै पनि धर्ममा विश्वास गर्दैन भन्ने अर्थमा धर्मनिरपेक्षता हुन्छ। तर धार्मिक स्वतन्त्रता भनेको आफूलाई मन लागेको धर्म म मान्छु भन्न पाइन्छ, त्यो चाहिँ हो फरक।
तर संविधानले त धर्मनिरपेक्ष भनेको धर्म कुनै पनि धर्मलाई काखी नच्याप्ने भन्ने खालको अर्थ दिइरहेको छ। धार्मिक स्वतन्त्रता त छँदैछ समाजमा, छैन र?
पख्नु, म यो प्रश्नको पनि जवाफ दिन्छु। जस्तै मैले म चोर हुँ भनेर एक स्थानमा भनी अनि मुनिपट्टि चोर भन्नाले मैले केही पनि नचोर्ने भन्ने अर्थ जनाउँछ यो शब्दले भन्यो भने तपाईँ मान्न तयार हुनुहुन्छ? हुनुहुन्न नि। त्यही भएर संविधानमा धर्मनिरपेक्षता भन्नाले चलिआएको वैदिक सत्य सनातन धर्मको संरक्षण गरी अरू धर्मलाई प्राथमिकता दिने भनेको जनतालाई झुक्काइएको हो, यो कदापि सही छैन।
अनि अब हिन्दू राष्ट्र हुँदै गर्दा बुद्ध र किराँतले चाहिँ मान्न तयार हो?
त्यही भएर त भनिरहेको छु नि, सत्य सनातनी राष्ट्र चाहिँ चाहियो हामीलाई।
सत्य सनातनी कि हिन्दू राष्ट्र, यसलाई प्रश्नाइदिनु।
सनातनी राष्ट्र हुनु पर्यो।
सनातनी भन्ने कुनै धर्म छ र?
सनातन कहिले पनि जो न अन्त्य छ, अनित्य छ, शाश्वत छ, त्यो भनेको सनातन हो। त्यो चाहिँ हुनु पर्यो भन्ने कुरा हो। तपाईँ सुन्नुहोस्, सनातनी बुद्ध, सनातनी हिन्दू, सनातनी किराँत यो सुहाउँछ जस्तो लाग्छ मलाई।
अनि सनातनी मुसलमान पनि थपिदिनुहोस्, हुँदैन कि सन्तान होइनन्?
होइन, मैले फेरि पनि भने तपाईँलाई, ओमकार परिवारभित्र रहेका र नरहेकाहरूको आस्था फरक छ।
सनातन भनेको त सन्तान भन्ने नै अर्थ आउँछ होइन?
पशुपतिनाथमा जानुभयो भने त्यहाँनिर एक दिन गौतम बुद्धको मुकुट पनि लगाइन्छ। सुन्नुहोस्, त्यहाँनिर छ धार्मिक के छ भन्दा सङ्गम। तपाईँ मुक्तिनाथमा जानुहोस्, त्यहाँको मन्दिरमा हिन्दूको पनि पूजा हुन्छ, बुद्धको पनि हुन्छ। त्यहाँ छ धार्मिक सहिष्णुता, त्यहाँ एक आपसमा मिलेको छ। त्यसैले गर्दा
तर इजरायल पनि उदाहरण छ, त्यहाँ तिनटा धर्म लडिरहेका छन् एउटै भूमिको लागि।
त्यही त भने मानिस चाहिँ अब्बल हुनु पर्यो, सक्षम हुनु पर्यो, सबै मिलेर बस्नु पर्यो। पहिचान फरक होला, विचार फरक होला, तर समाजमा मिलेर बस्छु भन्ने आकाङ्क्षा चाहिँ हुनु पर्यो। त्यसपछि मात्रै समाज सकारात्मक ढङ्गमा अघि बढ्न सक्छ। आस्था र इच्छा फरक कुरा हो।
अनि यसो भन्दै गर्दा अब हिन्दू राष्ट्र भयो भने देशलाई फाइदा हुने कुरा 1 2 3 बताइदिनु।
यस्तो छ, संसारमा कहीँ पनि नभएको त्यो भयो भने एउटा इतिहास रहन्छ। हाम्रो राष्ट्र एउटा 80% भन्दा बढी, 80-90 लगभग ओमकार 93 दशमलव छान्छुन कति छन्, त्यतिजनाको आस्थालाई सम्मान गरियो भने देशले साँच्चीकै न्याय पाउँछ। हामीमा धार्मिक व्यक्तिहरू धेरै नै उदाएका छन्, तसर्थ उनीहरूको सम्मानको लागि पनि त्यो आवश्यकता हो। र
धर्मले अब अर्थतन्त्रमा कस्तो खालको रोल खेल्न सक्ला?
धर्मले ठुलो अर्थतन्त्रमा रोल खेल्छ। पख्नुहोस्, नेपालको सबैभन्दा ठुलो अर्थतन्त्र भएको सरकारी संस्था कुन हो? कोष, पशुपति क्षेत्र विकास कोष।
विकास कोष।
कसरी सम्भव भयो भन्दा त्यहाँ मानिसको लगाव, धर्मप्रतिको आस्था, निष्ठा, कर्तव्य, जिम्मेवारी त्यो छ त्यहाँ। त्यही भएर पनि
तर अनिशजी, पशुपात क्षेत्रभित्रका मन्दिरहरूका कति गजुरहरू फुटेका देखिन्छन्, घण्टहरू सबै फुटेका देखिन्छन्, त्यसले ध्वनि प्रदूषण गर्दैन भने मूर्तिहरूको नाक काटिएको देखिन्छ। अनि पशुपति विकास कोष धनी छ भन्दै गर्दा त्यसमा त ध्यान गएको देखिँदैन।
यस्तो छ, हेर्नुहोस्, प्राचीन सम्पदाहरू यदि नष्ट भएका छन् भने तिनीहरूलाई हटाउँदाखेरि त्यहाँ इतिहास मेटिन्छ। त्यो भएको हुनाले नयाँ मूर्ति हाल्न असमर्थ हुन्छ, पुरानै मूर्तिलाई मान्यता दिनुपर्ने हुन्छ।
तर खण्डित मूर्तिलाई पूजन हुन्छ र हिन्दू धर्ममा?
अनि त्यो होइन, खण्डित छैन नि त्यहाँ पशुपतिमा।
नाक काटेको छ, घन्टी फुटेको छ।
कुन मूर्तिको कहाँको काटिएको छ त्यो पनि भन्नुहोस् न त।
पशुपात क्षेत्रमा माथि मृगस्थलीमा लगभग त्यहाँ भएका
लगभग नभन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
90% मूर्तिहरू खण्डित छन्।
हो, यस्तो छ हेर्नुहोस्,
90% है, सानो सङ्ख्यामा छैन। त्यहाँका गुरुवर्गहरूले देख्नु भएन कि
यस्तो छ। अब त्यहाँको चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् त्यहाँ कतिको खण्डित छ के छ, तर पशुपतिमा चाहिँ त्यस्तो छ जस्तो, त्यो पशुपतिको एरिया भित्रको मूर्ति त्यहाँ चाहिँ त्यस्तो छैन।
उमा महेश्वरको घण्ट त्यो पनि खण्डित छ।
अब यस्तो छ, त्यो त अब खण्डित हुनुमा जनताको नै लापरवाही होला होइन, उहाँहरूले त्यस्तो गर्नुभएको होला।
त्यहाँ कोष हुन्छ, समाज हुन्छ, त्यो समाज र कोषले हेर्दैन। जनताले त डोनेसन दिनुपर्ने दिइरहेका छन्, आस्था गर्नुपर्ने गरेका छन्, जानी नजानी घन्ट बजाएका छन्। तर तपाईँ त हिन्दू संस्कृत विद्यालयमा पढेका मान्छेलाई यो कुरा त जानकारी छ कि यो खण्डित घन्टीहरू बजाउँदा र खण्डित मूर्तिहरू पूजन गर्दा कस्तो खालको नकारात्मक असर पर्छ भन्ने।
अब हेर्नुहोस्, कोषको सदस्य सचिव म होइन, त्यसमा मेरो भन्दा पनि बढी ध्यान सदस्य सचिवको सम्बन्धित निकायको हुनुपर्ने हो। मलाई थाहा थिएन अहिलेसम्म त्यस्तो छ भन्ने। अब एकचोटि सचिवज्यूसँग भेटेर, सम्बन्धित निकायसँग भेटेर यस विषयमा चाहिँ मैले आवाज उठाउनेछु।
त्यसरी नै तपाईँको राम मन्दिर पनि छ र अधिकांश छ। अब माथिल्लो भेगमा गएर हेर्नुभयो भने मल्लकालीन तिनी मूर्तिहरू वृद्धाश्रम अहिले जहाँ छ नि तिनका पनि सबै गजुरहरू टेडिएका छन् है। अब तपाईँको नजर पुगेन होला सायद, त्यो खास के हो भन्ने कुरा मात्र मैले यहाँ सबैमा अगाडि सारेँ।
यस्तो हो, त्यो प्रश्न तपाईहरूले मलाई गर्नुभन्दा पनि तपाईहरूले सम्बन्धित निकायमा गएर क्यामेरा तेस्राएर तपाईँ यो कुर्सीमा बस्नु भएको छ, तपाईँको लापरवाहीले गरेर मेरो देशको संस्कार, संस्कृति, सभ्यता र इतिहासमाथि प्रश्न उठेको छ, यसको समाधान किन गर्न नसक्नु भएको भनेर तपाईँले भन्दा राम्रो हुन्छ। किनभने तपाईँ पनि जनता हो, तपाईँलाई पनि यो देशको माया छ, तपाईँलाई पनि यहाँको संस्कार, संस्कृति, सभ्यताको माया छ भन्न चाहन्छु।
अब हामी शिक्षातर्फ जाउँ।
हजुर।
हामीले गुरुकुल सिस्टमको पढाइको कुरा गर्छौँ। 80% हिन्दू भएको देशमा धर्म निरपेक्ष हुनुको पछाडि स्कुल र गुरुकुलको कस्तो भूमिका छ?
यस्तो छ, एउटा स्कुल र एउटा गुरुकुल, म तपाईँलाई प्रष्ट रूपमा जवाब दिन्छु। स्कुलले सुन्नुहोस्, हेल्दी के खानुपर्छ भनेर सिकाउँछ भने स्कुलले स्वच्छ खाना खानुपर्छ भनेर सिकाउँछ है, पढाउँछ। तर गुरुकुलले त्यो कुरालाई प्रयोगात्मक रूपमा पनि देखाउँछ। जस्तै मैले उदाहरण दिन्छु, गुरुकुलमा पढिसकेपछि धोती लगाएर पछ्यौरा ओढेर खाना खाइन्छ भने स्कुल पढेका विद्यार्थीहरूले त्यस्तो गर्दैनन्। शौचालय गएर आएको कपडा जुन छ त्यो कपडा लगाएर स्कुल पढेका विद्यार्थीहरूले खाना खान सक्छन् भने संस्कृत पढेका विद्यार्थीहरूले त्यो गर्दैनन्। किनभने त्यहाँभित्र साइन्स पनि छ। टोयलेट गइसकेपछि त्यो कपडामा कीटाणु हुन्छ, फोहोर हुन्छ, त्यही कपडा लगाएर खाना खाँदा बिरामी भइन्छ भन्ने कुरा संस्कृतका विद्यार्थीहरूमा ज्ञान छ। त्यो भएको हिसाबले गर्दा उनीहरू खाना खाँदाखेरि शुद्ध कपडा लगाएर, धोती लगाएर, कहीँ पनि प्रयोग नभएको, सिर्फ खाना खाँदा मात्रै प्रयोग भएको धोती र पछ्यौरामा हुन्छन्। तर स्कुलमा त्यस्तो हुँदैन। हेल्दी हुनुपर्छ भनेर सिकाइन्छ तर व्यवहारमा देखिँदैन। फरक यही हो।
तर यस्तो राम्रो संस्कार हुँदाहुँदै पनि मान्छेको स्कुलप्रतिको आकर्षण र यो गुरुकुलप्रति त्यति ध्यान जान नसक्नुको कारण के हो जस्तो लाग्छ?
यस्तो हो, त्यो तपाईँ र मैले नै बुझाउन नसकेको हो समाजमा। हामीले यसको नकारात्मक कुराहरू मात्रै ल्यायौँ। संस्कार, संस्कृति अनि संस्कृत शिक्षा भनेको कर्मकाण्डतर्फ मात्रै लग्यौँ है।
तर त्यो होइन वास्तवमा। यहाँभित्र ज्ञान पनि छ, विज्ञान पनि छ। ज्ञान र विज्ञानको अजस्र भण्डार भनेको नै संस्कृत हो। किनभने जिरो आविष्कार कसले गर्यो भनेर भन्छन् रे यो आधुनिक शिक्षामा, होइन? तर संस्कृतमा कसले गरेको थाहा छ? आर्यभट्टले गरेको। अनि गुरुत्वाकर्षणको अब ग्राभिटी भन्छ यसलाई इङ्ग्लिसमा है, यो चाहिँ कसले निकालेको, कसले पत्ता लगाएको भन्दा न्युटनले भन्छन्।
सर आइज
तर न्युटन जन्मिनुभन्दा धेरै वर्ष अगाडि संस्कृतमा भास्कराचार्यले पत्ता लगाउनु भएको भन्ने कुरो प्रमाणित रूपमा छ। यो हो संस्कृत शिक्षा। त्यो कर्मकाण्ड गर्ने मात्रै संस्कृत शिक्षा होइन। मान्छेको सोच र बुझाइमा फरक छ।
हामीले रिसर्च गर्नुपर्ने वेदलाई हामीले पूजा गरेर थन्काएर त्यहाँ पो हाम्रो गल्ती भयो कि त्यहाँ पो हाम्रो चुक भयो।
हो, यो पनि हो। हामीले अब गीता पढ्यौँ, त्यो पाठको लागि मात्रै पढ्ने होइन, पाठको लागि पनि पढ्नुपर्छ, तर त्यहाँभित्र भएको ज्ञानलाई पनि लिएर व्यवहारमा उतार्नुपर्छ। त्यो चाहिँ समाजमा गलत भएको हो। गीताको ज्ञानहरू लिनुपर्छ। अहिलेको साइन्सभन्दा उत्कृष्ट छ वेदमा। अहिले डक्टरले पढ्ने साइन्स छ नि जुन चाहिँ, त्यो साइन्समा, त्यो हेल्थमा जुन चाहिँ सब्जेक्टहरूमा पाइने ज्ञान छ, त्यो इन्टु 2 आयुर्वेदमा पाइन्छ। आयुर्वेदमा शल्य चिकित्सा, सर्जरी, त्यसको पनि कुरा छ, जम्मै कुरा छ आयुर्वेदमा। आयुर्वेद अहिलेको विज्ञानभन्दा कयौँ वर्ष अगाडि उत्पन्न भएको हो। तपाईँले ज्ञानको कुनै पनि कमी पाउनु हुँदैन आयुर्वेदमा।
हामीले शिवजीबाट गाँजा खान सिक्यौँ, कृष्णबाट 1600 गोपिनी खेलाउन सिक्यौँ। त्यस्तो खालको हाम्रो सोच किन विकास भयो होला?
त्यो तपाईँको शब्द हो, मेरो शब्दमा छैन त्यस्तो। तपाईँले भगवानसँग आफूले आफूलाई तुलना गरेर सक्नु हुँदैन। यदि तपाईँले शिवजीले गाँजा खान सिकाउनु भयो भन्नुभयो होइन, यदि त्यस्तो हो भने महादेवले त विष सेवन गरेर त्यो पचाउने हिम्मत राख्नुहुन्थ्यो। यदि त्यस्तो हो भने तपाईँ सुन्नुहोस्, त्यो हिम्मत राख्नुहुन्थ्यो। तपाईँ यदि कम्पेरिजन गर्ने हो भने त्यो सक्नुहुन्छ? सक्नु हुँदैन। त्यही भएर महादेवले गाँजा खाएर गाँजा पचाउने कुरो नल्याउनुहोस्। तपाईँ सहिष्णुताको कुरो गर्नुहोस्, शक्तिको कुरा गर्नुहोस्, आदर्शवान संस्कारको कुरा गर्नुहोस्।
यो कृष्ण र गोपिनीको कुरा के हो खासमा, हजुरले अलिकति प्रस्टाइदिनु न।
अब यस्तो छ हेर्नुहोस्, कृष्ण र गोपिनीको कुरा वृन्दावनमा उहाँ जाँदाखेरि 1600 गोपिनीहरू विवाहित गर्यो भन्ने कुरा छ। त्यो होइन, विवाह गरेका छैनन्, सुख है, सुख प्रदान गरिएको हो, उहाँहरूसँग मनोरञ्जन गरिएको, फेरि नकारात्मक मनोरञ्जन होइन, आनन्दको ज्ञान वितरण गरेको त्यो चाहिँ हो। अब यो समाजले बाँकी नकारात्मक दृष्टिले हेरे, 1600 गोपिनी चाहिँ विवाह गरे भन्ने कुरो गरे। एकचोटि यस विषयमा सबैलाई म अध्ययन गर्न अनुरोध गर्दछु, त्यसपछि बुझिन्छ।
कृष्णले लिएर हिँड्ने बाँसुरी र मयुरको प्वाख, त्यसको पनि केही अर्थ छ?
अर्थ छ, किनभने बाँसुरीमा पनि एउटा शक्ति छ। कस्तो शक्ति भने तपाईँले मान्छेलाई लट्ठ्याउन सक्नुहुन्छ, बाँसुरीको धुनले मानिसलाई आकर्षित गर्न सक्नुहुन्छ, मानिसमा भएको नकारात्मक ऊर्जालाई जरैबाट फाल्न सक्नुहुन्छ त्यो ध्वनिले। त्यसमा वैज्ञानिक रिजन पनि छ।
धेरै धेरै धन्यवाद संवादको लागि।
हजुर,
आजलाई हामी यति नै कुरा गर्छौँ, पछि फेरि भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु।
हस्, धन्यवाद।
20 मिनट।